आज चाहिँ म घर आएको दोस्रो दिन हो। आज चाहिँ देवीथानमा पूजा छ अनि मम्मी, म, पापा तिनजनै गएर चाहिँ तलै पूजा गर्नेछौँ। आजको भिडियो चाहिँ यही सम्बन्धी हुनेछ, हेरेर इन्जोय गरिदिनु होला।
हेलो गुड मर्निङ सेवा सबैजनामा, सबैलाई फेरि स्वागत गर्न चाहन्छु अरुण राई भ्लगमा। अनि आज चाहिँ हाम्रो घरमा पूजा छ, घरमा भन्दा पनि मन तल देवीथानमा पूजा छ। सो पूजाकै तयारी भइरहेछ। म भर्खर भर्खर नै निस्केको कोठाबाट, किनभने भिडियो एडिट गर्नु थियो, एडिट गरिसकेँ बल्ल, त्यही भएर भर्खर भर्खर निस्केँ। मम्मी पापाहरू चाहिँ बिहानैदेखि पुजाको तयारीमा हुनुहुन्छ आज। अनि पापाले चाहिँ यहाँ सेल पोल्दै हुनुहुन्छ। सेल हो, अब सेल सकिन आँट्यो, सेल पोलेर यहाँ सकिन आँटिसक्यो। पापाले यति सेल चाहिँ पोलिसक्नु भएछ म उठ्नुभन्दा अगाडि नै। यहाँ पूजाको लागि तयारीको लागि यहाँ फरार छ, फुल रहेछ, माला हो कि के हो यो मम्मीले उन्नु भएको, देउतालाई माला रे। अनि पिठो छ यहाँ, अनि अरू यो लगेर जाने होला। ल भयो, बुलाकी भयो, बुलाकी भएर यो चाहिँ। ल मम्मीले चाहिँ यहाँ पोकापोकी गर्दै हुनुहुन्छ अरे। मम्मीलाई पनि बिहान बिहानै स्वागत छ मेरो भ्लगमा।
धन्यवाद।
आज हामी पूजा गर्दैछौँ र 9 बजिसकेको छ, कति बेलासम्म सक्ने हो थाहा छैन।
खोइ कति बेला सकिन्छ हो थाहा पनि छैन।
सेल त सबै मुसाले खाएछ होइन,
यो त अन्तिमको पो हो।
अन्तिमको सेल चाहिँ मुसाले खाएको जस्तो भएछ। अरू त ठिक छ, दामी छ होइन मम्मी?
झिरझिरे दामी भन्नु पर्यो।
आज चाहिँ हाम्रो पूजा हो, सो अब जाने हो तल, तल जाने मम्मी।
के लाग्नु होला, जानुपर्ने।
अब म चाहिँ अब यो घन्टी लिएर जान आँटेको, तल गएर यो सोरसार गर्दै गर्नु पऱ्यो। अनि मम्मीहरू अहिले आउनुहुन्छ, पापा पनि एकछिनमा आउनुहुन्छ। म चाहिँ गएर यो सोरसार गर्दै गर्छु, त्यहाँ सफा गर्दै गर्छु देवीथान वरिपरि। त्यही हो, म चाहिँ देवीथान आइपुगिसकेँ। यो भित्र सबै सोरसार गरेर पूजा लाउनु पर्ने। बाजे पनि आइसक्नुभयो यहाँ। मम्मीहरू आएपछि चाहिँ पूजा थाल्ने हो। यहाँ पकेट वाइफाई पनि लिएर आएको छु, भिडियो अपलोड गर्दै काम गर्नु पऱ्यो भनेर यहाँ अब भिडियो अपलोड गर्छु। मैले चाहिँ यहाँ सोरसार सकेर पर्खिरहेको छु यहाँ मम्मीहरूलाई। मम्मी पनि आइपुग्नुभयो, आइपुग्नुभयो
बल्ल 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 चासै थुन्यो त्यहाँ त।
गाडीले। के लिएर आउनुभएको थियो?
खतरा मतरा लाग्यो
यहाँ पुवा भुट्ने हो?
नभुट्ने।
अनि किन तेल लिएर आउनुभयो? चाहिन्छ र?
यहाँ पनि फुक्नु पर्छ होला।
यहाँ त अहिले पुग्दा हुन्छ।
ल हिँड्नु हिँड्नु, लड्नुहुन्छ है, लड्नुहुन्छ है। किटली मलाई दियो भने हुन्थ्यो।
ओ चुला सुला पनि कहाँ छ कहाँ।
खै म राखिदिन्छु यो।
अस्ति यो पूजामा चलाएको बाती मिल्छ मिल्दैन?
पापा पनि आइपुग्नु भयो। टक्क
मिल्छ मिल्छ।
किन राखेँ सोध्नु त भनेर है,
बाल्नु मिलिहाल्छ नि, कस्तो बाल्नु मिल्दैन त। ए समातिदिनु पर्ने थियो, म त बिर्सेछु फेरि।
गाह्रो रहेछ ल।
यो कुण्ड अहिले पोख्यो भने फेरि दिमाग खराब हुन्छ, हाम्रोमा छैन फेरि दुन।
पाल्लामा के के पर्छ पर्छ।
चामल त अबेर दिन्छ त मलाई।
मैले अबिर ल्याएँ कि ल्याइनँ हो।
म चाहिँ अब थाजा बान्नु जान आँटेको, धाजा रेडी भइसक्यो। यहाँ पूजाको लागि तयारी हुँदैछ, पापाले आगो फुक्दै हुनुहुन्छ, पापा र बाजेले चाहिँ पूजा गर्दै हुनुहुन्छ।
ढकिने बेजाएन म्हणून।
पूजा सुरु भइसक्यो।
ओम पश्चिम साम्यदाय नमः।
म चाहिँ धुपबाती गरिसकेर धुपकुण्ड दिएर बसिरहेको छु।
उत्तरे अथर्वदाय नमः। आग्नेय ब्रह्म नमः। नैऋत्य पुस्तकाय नमः। वायव्य वरदाय नमः।
मम्मी त्यहाँ चिया पकाउँदै हुनुहुन्छ।
जम्मै बसिरहेको छु।
मध्ये पूजा गर्ने मध्ये पूजा गर्नु जय तो देवी चामुण्डा वरिपरिकालाई पूजा गर्नु जय तो सर्वगत देवी हेरिम चामुण्डा।
हाम्रो पुरानो घन्टीहरूको यो चाहिँ बजाइदिउँ न। यहाँ चाहिँ छ नयाँ घन्टी, काठमाडौँबाट लिएर आएको अस्ति भर्खर। यो चाहिँ
ओम नमो दैवती मन्त्र नमो दैवती मन्त्र नमो दैवती पूजा नमो दैवती मन्त्र पूजा गर्दै मार्गमा आचमन इष्टमा
अनि यहाँ चाहिँ कस्तो राम्रो पैँयु फुलेछ।
म त पैँयो पो राम्रो लाग्यो।
ए पैँयु मजाले फुलेछ यहाँ पनि हाम्रो। अब चाहिँ पाथी चढाउने सुरु भयो।
ओम शुक्लं ब्रह्म विकार सरपरमाद्यं जगद्व्यापिने बिना पुस्तकधारिणे वैदं जटन्दकरापं हस्तस्फटिकमालिका शुक्लं ब्रह्म सरसारिणे बिना पुस्तकधारिणे वैदं जटन्दकरापं हस्तस्फटिकमालिका
लु झुटले छ भने पनि मजाले बोक्नु पर्यो। घुँडाले हुन्छ बाबा टक्रक्क बोक्नु।
आगोमा फेरि जुवा लिपा छौ,
पद्मसने सतितं पन्नतं परमेश्वरी भगवती बुद्धि पदसादं।
है कान्छी।
ओसी चाहिँ जुवा लिपा छ क्या फेरि।
ओम कायेन वाचा मनसा निर्वा बुद्धमना बाबा शिवावते करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पय तसतो हरे हरे।
ए कोचिन नि होला मारी चौँ ताते चिम्बु नि।
ओम नमः चनकाय मार्कण्डे वाचा फुल राख्दिनु।
ल उडाउनुहुन्छ। आहा आहा भन्नुभयो त।
ओम हर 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 महादेव त्यहीँ राख्नु,
झर्कोट फिर फिर न त बाहिर त्यो पूर्णपात्र उता दक्षिणा नै ठिक भयो।
फुलले हम्किनु त्यसो गर्नु।
कति
ओम अभिनय अभिनय
बाटपा फिरागा
पूर्ण पात्र अब पाती चढाइसकेको
यो पर निकाल्नु है,
सकेको आथि गर्छु नि फेरि ट्याक्टे
बाजेले।
तल पुऱ्याउनु है, तल पुऱ्याउनु है फेरि। यस्ता ज्ञानी सुपुत्रको हृदयमा श्री भारतीले वास गरून्, लक्ष्मीले पनि वास गरून्, धन्यमय ग्रहहरू ऐश्वर्यले घर भरुन्, बाबुमा बसती लोकपालहरूले ताकत बढाइदिउन्, नारायण भज छातीमा दिनदिनै भक्ति नै ल्याउन्, आशय पुनः हुन् त फेरि यिनका सन्तान बढ्दै गए।
लो है मामा।
कृत्य गोबर फुलाउने कृत्य गोबर टोका
हुन्छ बाजे, ल बाजे। अब चाहिँ हाम्रो पूजा सकियो, उठाइसकेर अब हामी यहाँ पूजा
कान्छी खोल्यो र मिदिसारो नि
खाने तर्खरमा छौँ, खाजा खाने तर्खरमा छौँ,
कलर खाने
फलाहार खाने तर्खरमा छौँ हामी। मम्मीले रेडी पार्दै हुनुहुन्छ यहाँ। मम्मी त्यहाँ नरिवल कहाँ थियो, खाइहालौँ न।
के
यस्तो सानो सानो पो।
ल ठुलो त मुभी रहनु पर्यो।
फाटकै नआउने के खोकियो हुन ल।
कान्छाको कामलाई त बिस्कुट ल्याउनु।
बिस्कुट सासूले पठाइदिनु भयो पनि, सासूले,
कसले होइन, को सासू?
नानीको सासु
दिदीको सासू।
नानीको सासू पनि निस्किन्छौ?
ल म घरे नि
भिडियो हेर्नुहुन्छ
कुन ठाउँमा छन्?
त्यहीँ मैती देवी।
ए अनि तिमीले रहेछौ त।
कहाँ बोक्छु त, मम्मीले जबरजस्ती पठाएको
अनि पुरानो गएपछि त खानिदिन्छन् होला नि त।
दिँदैन हुन्छ भने। बाजेले नै यहाँ खाजा खानु लाग्नुभयो हाम्रो बाजेले पूजा सकिएर।
रोटी त्यो सक्खनी
नानी बिहापछि
हुन्छ। अब त्यो पञ्चामृत बाँड्नु पर्छ नि
पञ्चामृत
पहिला।
देउका
बाजेले बनाएको पञ्चामृत,
नखान्छ तिमी
हात फोहोर छ नि त।
मामा? ए पञ्चामृत त हुन्छ कि, मिठो हुन्छ कि।
कान्छी हो र है म चाहिँ जेठालाई होला र बान्तिर तातेँ है।
यहाँ रोटीसँग खाँदैछु म।
मामा निसुङ्रा मामा।
खै त भान्जीलाई लुप्ती कता जेठा दिनु पर्यो है।
ए बाबा हो त।
हुन्छ हुन्छ
अपुङ्गा बनाइएन है।
टिकानी खानु फकमा
चियासँग खानुपर्छ होला हौ, चियासँग।
चढेमा चाहिँ आफै चिया बासी खान्छ, ग्लास बान्थ्यो बाम हो।
कहिले भन्दा
खै त्यहीँ थियो
खल्ले सेल मेरी मामा।
ए
ठिक तर मेरो
तातो पो खान्छी,
अँ मन तातो भयो मैले खान्छ।
मन तातो रहेछ जेठा खाऊ है।
हुन्छ।
तर ग्लास
खान्छ त बाजेले।
बाजे।
मामा चिया गर्छिन त्यहाँनिर मामा। भयो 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 त्यहाँनिर कहाँ
पा बस्नु न।
पाप येलो बस्नु
वस्तु गोठालो मिसी येनमा हुँदैन, ऊ वस्तु कोर्थे लले।
यो वस्तु कसको वस्तु हो? यो कसको गाई हो?
भात पकाउने त यहीँ चबाइरहेको छु।
यो अहिले खाएको ठुलो बिस्कुट नि, त्यो ठुलो खाले बिस्कुट अलिकति चिउरामा चिउरा टिपार्ने चिउरा, अनि त्यो बिस्कुट माडेर त्यो चिउरा मोल्नु, बिस्कुट माडेर अनि चिउरा मोल्नु। अनि भैँसीको दुध तताएको बेला दुध सब सर दुध लाउनु त्यो चिउरामा, अनि चम्चीले खानु, त्यस्तो दामी हुन्छ,
मिठो हुँदैन ल।
गिलो गिलो स्वादिलो हुन्छ कि जेठा?
मिठो हुन्छ।
अब चाहिँ म घर हिँडेको, माथि यहाँ खाजासाजा खाइयो, घर गएर अब बस्ने हो। थम्बनेलहरू बनाउनु छ, एडिट गरेर अपलोड गर्नु छ, त्यस्तै काम छ आजको चाहिँ। पनि मम्मीले पठाइदिनु भएको थियो उता, सासू मम्मीले, दिदीको सासू मम्मीले।
राम्रो राम्रो
अनि मम्मीलाई दिन बिर्सेछ, अनि त्यहाँ
खाजा खाजा पम्प खोपारेको छ।
मम्मीलाई पठाइदिनु भएको, मम्मीले लाउनुहुन्छ। यो कहिले लाउने हो थाहा छैन, कहिले लाउनुहुन्छ मम्मी?
कोही कहाँ जानु र लाउनु र
घरमै बस्दा लाउनु नै राम्रो भएर बस्नु। हात काट्छ है पापा, मैले हिजो दिन बिर्सेछु।
मैलो चाहिँ मिचिएर छ त।
यसो
ल हामीले चाहिँ ताछेर एक भाँडा बनाइसक्यौँ। यो भाँडा बराबरको यी बोक्रा यति, मैले यति ताछेँ, पापाले यति ताछ्नुभयो।
एक भाँडा बोक्रा, एक भाँडा तरुल
ताइसक्यौँ। अब खाना खाएर हामी सुत्ने हो। होइन मम्मी?
हो।
के खाने हो आज?
आज ढिँडो
ढिँडो
ढिँडो र गोलभेडाको तरकारी।
र गोलभेडा खाने रे। म चाहिँ अलिकति भात खाएर सुत्ने हो। दिउँसो भात खाइयो बिटुङ्गामा, अनि भोकै लागेको छैन।
खाजा खाने बेलामा खायो, खाना खाने बेला
पापा र मम्मीले चाहिँ डेउमा खानु लाग्नु भएको छ। यहाँ डेउमा छ। यहाँ
डेमा
डेउमा भनेको चाहिँ हाम्रो भाषाबाट हो, ढिँडोलाई डेउमा भन्छ। पापालाई अहिले चाहिँ जाडो लागेको छ, त्यही भएर बल्ल बल्ल ज्याकेट लाउनु भएछ।
चिसो ढिँडो सेलाएर।
काम गर्न थाल्यो नि त अघि,
किन आज ढिँडो पनि जानु मान्दैन हौ छिटो?
बिटुङ्गा भएर होला नि।
त्यही हो क्या हो।
बिटुङ्गा भात खायो।
न त पापाभन्दा छिटो पनि लिन्थ्यो।
के भयो त यस्तो?
अनि
पहिले लगाएको तेल जति डढियो बलियो।
पिल्सिएन छ क्या, मिल्ने रहेछ क्या भन्दा नि।
आमालाई हिल्छौँ त अनि मिल्छ। टमाटरमा सजिलो रहेछ हौ।
पहिला यही भेन्जराले पनि भएकै थियो, अहिले आएर टमाटर सजिलो गर्नु थाल्नुभयो।
हेला भयो।
ढुङ्गा हो कि
ढुङ्गा खै ढुङ्गा चबायो। जो मारा काम त्यो हो।
होला। अब चाहिँ हामी खाना खाइसक्यौँ तिनैजनाले, अनि सिमल तरुल पनि केलाइसक्यौँ। अनि अब सुत्ने तर्खर हो सबैजनाको, मम्मीहरू पनि सुत्नुहुन्छ, म नि सुत्छु। अनि आजको भ्लग चाहिँ छोटो भयो होला। अनि कस्तो लाग्यो भ्लग, होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। यसै गरी अब तिनजना छौँ हामी जम्मा परिवारमा, तिनजना छौँ, तिनजनाको भ्लग आउँदै गर्छ। अनि माया गरिदिनु होला, यसै गरी सपोर्ट गरिदिनु होला। अनि सपोर्ट धेरै भयो भने हामी तिनजनाबाट चारजना नै हुन सक्छौँ होइन भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, गुड नाइट सबैलाई, शुभरात्रि।